जय मसीह। प्रभु येशू ख्रीष्टको नाउँमा यो सुन्दर समय हाम्रो परमेश्वरलाई महिमा भएको होस्। आजको वचनको विषय छ समयको महत्त्व छ। समयको महत्त्व छ। यूहन्नाको पुस्तक 9 अध्यायको 4 पद र 5 पद। मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन। म संसारमा रहन्जेल म संसारको ज्योति हो। आमेन। यहाँनिर के कुरा बताएका छन् भने दिन र रातको कुरा बताएका छन्। किनभने दिनको लागि रातको भन्दा दिनको समय महत्त्व छ भनेर बताउन खोजेको। र दिनको अर्थ के हुन्छ भनेदेखि हामीले दिन छँदै काम गर्नुपर्छ भन्नेको अर्थ के हुन्छ भने जब हामीले मौका पाउँछौँ, जब हामीले असल काम गर्ने मौका पाउँछौँ, त्यो नै दिन हो। त्यो बेलामा हामीले काम गर्नुपर्छ, त्यो समयमा हामीले काम गर्नुपर्छ, त्यो समय चाहिँ महत्त्व हुन्छ। भनेको अर्थ के हो भनेदेखि अहिले हामी संसारमा छौँ र संसारमा हुने बेलामा पनि हामीले कतिवटा मौकाहरू पाउँछौँ, त्यो मौका चाहिँ महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भन्दाखेरि हामीले परमेश्वरको काम अहिले हामीले दिन छँदै गर्नुपर्छ, यो शरीरमा छँदै हामीले गर्नुपर्छ है। दिनको अर्थ चाहिँ यही हो कि मौका पाउने बित्तिकै हामीले काम गर्नुपर्छ। किनभने प्रभु येशूले पनि यहाँनिर बताउनु भएको छ कि मलाई पठाउनु हुने अथवा परमेश्वरले पठाउनु भएका परमेश्वरले त्यो परमेश्वरको काम चाहिँ येशू प्रभुले संसारमा दिन छँदै गर्नुपर्छ भनेको उहाँको शरीर छँदै उहाँले गर्नुपर्छ भनेर बताउनु भएको। र हामीले पनि जो परमेश्वर पिताले येशू प्रभुलाई संसारमा पठाउनु भयो र उहाँमाथि विश्वास गरेर उहाँको काम हामीले दिन छँदै हामीले गर्नुपर्छ। किनभने हाम्रो जीवनमा समयको महत्त्व छ। यो दिन भनेको चाहिँ यही हो कि हामीले जति बेला हामीले मौकाहरू पाउँछौँ, जति बेला हामीले चाहिँ ती अवसरहरू पाउँछौँ, हामीले काम गर्नुपर्छ। हामी त्यसै चाहिँ अल्झेर बस्नु हुँदैन। र रात भनेको चाहिँ के हो भन्दाखेरि रातको अर्थ चाहिँ के हुन्छ भने शारीरिक मृत्यु हुनसक्छ है रातको अर्थ चाहिँ। र रातको अर्थ किन शारीरिक मृत्यु हुन्छ भन्दाखेरि हामीले जब हाम्रो यो शरीर जब हाम्रो चाहिँ मृत्युमा हाम्रो जान्छ हैन, मृत्युमा गइसके पछाडि हामीले केही पनि गर्न सक्दैनौँ। यो चाहिँ रात हो, यो चाहिँ अँधेरो हो। त्यसले गर्दाखेरि रात आइसके पछाडि अथवा मृत्यु भइसके पछाडि कसैले पनि काम गर्न सक्दैन। त्यसले गर्दाखेरि हामीले अहिले दिन सधैँ परमेश्वरको काम गर्नुपर्छ। र हामीले किन परमेश्वरको काम दिन सधैँ गर्नुपर्छ, किन परमेश्वरको काम अहिले उज्यालो सधैँ गर्नुपर्छ, किन परमेश्वरको काम हामीले मौका पाउन साथ गर्नुपर्छ भन्दाखेरि यहाँ परमेश्वरको वचनले हामीलाई विशेष दोस्रो कोरिन्थी 5 अध्यायको 10 पदमा स्पष्ट रूपमा परमेश्वरको वचनले बताउँदछन् कि यसरी बताउँदछ, किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। आमेन। किन हामीले परमेश्वरको काम समयको महत्त्वलाई बुझेर गर्नुपर्छ, किन दिन सधैँ गर्नुपर्छ भन्दाखेरि हामीले एक दिन यो संसार छोडेर गइसके पछाडि परमप्रभु परमेश्वरसँग हामीले हाम्रो काम गरेको, हाम्रो सबै हामीले कसरी जीवन यहाँनिर जिउँदै थियौँ, हामीले कसरी परमेश्वरको काम गर्दै थियौँ, ती सबैको हिसाब चाहिँ त्यो दिनमा हामीले दिनुपर्छ। अनि दिइसके पछाडि हामीले गरेको आफ्नो आफ्नो कामको हामीले प्रतिफल चाहिँ हामीले पाउनेछौँ। असल काम गर्यो भने असलै प्रतिफल पाउनेछौँ र खराब काम गर्यो भने खराबै प्रतिफल पाउनेछौँ। किनभने हामीले एउटा कुरा भुल्नु हुँदैन, हामी यो संसारमा रहौँ जेलसम्म के कुरा भुल्नु हुँदैन भने हामी एक दिन यो संसार छोडेर गइसके पछाडि हामीले स्वर्गमा हाम्रो परमेश्वरलाई जुन हिसाब दिनुपर्छ त्यो चाहिँ हामीले दिनैपर्छ। त्यसमा चाहिँ कुनै पनि बहानाहरू हुँदैन।
किनभने त्यो दिन चाहिँ हामीले परमेश्वरको सामु हाम्रो कामको सबै हिसाब दिने हो र उहाँले हामीलाई त्यो प्रतिफल दिनुहुन्छ। त्यसैले गर्दा हामीले दिन सधैँ परमेश्वरको काम गर्नुपर्छ। आमेन। किनभने यहाँनिर सन्त पावलले बताउनु खोजेको कुरा चाहिँ यही हो कि विशेष हामीले हाम्रो कामको प्रतिफल पाउनेछौँ। र एफिसीको पुस्तक 5 अध्यायको 16 पदमा परमेश्वरको वचन यसरी लेखिएको छ। त्यहाँ यसरी लेखेको छ, समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। आमेन। समयको पुरा सदुपयोग गर भनेर भनेको मौका पाउन साथ हामीले परमेश्वरको काम गर्नुपर्छ र मौका पाउन साथ हामीले परमेश्वरको काम गर्नुपर्छ। परमेश्वरको मानिसहरूलाई वास्ता गर्नुपर्छ, परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, परमेश्वरको सुसमाचार प्रचार गर्नुपर्छ र परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ। हामीले जति बेला मौका पाउँछौँ त्यो बेलामा हामीले परमेश्वरको काम गर्नुपर्छ। किनभने सन्त पावलले यहाँनिर के भन्छन् भने समयको सदुपयोग गर, समयको चाहिँ सदुपयोग गर। यो समयको सदुपयोग गर भन्नुको कारण चाहिँ के भने हामीले मौका पाउन साथ हामीले चाहिँ त्यहाँ चाहिँ हामीले काम चाहिँ गर्नुपर्छ भन्नु खोजेको कुरा चाहिँ त्यो। र किनकि दिन खराब छ भनेको चाहिँ, दिन खराब छ भन्नुको अर्थ चाहिँ के हो भने वर्तमान समय दुःखमय छ भनेको। अहिले जुन समय हामीले संसारमा जिरहेका छौँ त्यो समय चाहिँ दुःखमय छ र दुःखमय जीवन भए तापनि हामीले हाम्रो परमेश्वरको काम निरन्तर गर्नुपर्छ, समय पाउन साथ गर्नुपर्छ। तर हामीले परमेश्वरको कामलाई यदि हामीले समय पाउन साथ गरेन, हामी भोलि गर्छौँ भन्यो भनेदेखि सायद हाम्रो जीवन रातमा परिणत हुन सक्छ अनि हामीले केही पनि गर्न सक्दैनौँ, चाहेर पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि पूर्ण रूपमा हामीले समयलाई सदुपयोग गर्नुपर्छ भन्नु खोजेको चाहिँ यो कुरा हो। र भन्नु खोजेको कुरा के भने हाम्रो एउटा इसाई जीवनमा, एउटा विश्वासीको जीवनमा, एउटा परमेश्वरको जनको जीवनमा चाहिँ समयको महत्त्व छ। हामी समयको महत्त्व छ। जुन समय चाहिँ अहिले हो, हामी पृथ्वीमा जिउँदैछौँ र पृथ्वीमा जिउँदाखेरिको समय चाहिँ के हो भने हामीले मौका पाउन साथ हाम्रो परमेश्वरको महिमा गर्नुपर्छ। यदि हामीले परमेश्वरको महिमा गर्न सकेनौँ भनेदेखि हाम्रो जीवन रातमा परिणत भइसके पछाडि रातमा कसैले पनि काम गर्न सक्दैन, चाहेर पनि गर्न सक्दैन। त्यसैले गर्दा बेला यही हो, समय यही हो, हामीले परमेश्वरको काम गर्नुपर्छ। र यहाँनिर भन्नु खोजेको कुराहरू चाहिँ के छ भन्दाखेरि, किनभने एकछिनपछि काम गर्न नसक्ने स्थिति पनि हाम्रो जीवनमा आइपर्न सक्छ। हामीले यदि समयको सदुपयोग गरेनौँ भने, हामीले समयको महत्त्वलाई बुझेनौँ भनेदेखि, हामीले एकछिनपछि गर्छु भन्यो भनेदेखि त्यो समय काम गर्न नसकिने स्थिति पनि हाम्रो जीवनमा आइपर्न सक्छ। त्यसैले गर्दा हामीले परमेश्वरको काम अहिले समय हुँदै गर्नुपर्छ। र हितोपदेश 27 अध्यायको 1 पदमा त स्पष्ट लेखिएको छ कि विशेष गरेर त्यहाँ के कुरा लेखेको छ भने हितोपदेश 27 को 1 पदमा के कुरा बताएका छन् भने भोलिको धाक नलगाऊ। हितोपदेश 27 को 1 पदमा के कुरा बताएका छन् भने यसरी लेखेको छ, म पढ्छु, भोलिको धाक नलगाऊ किनभने एकै दिनमा केही आइपर्ला भन्ने तँलाई थाहा हुँदैन। आमेन। किनभने हामीले भोलि म यो काम भोलि गर्छु भनेर यदि छोडेर हामीले चाहिँ हाम्रो आफैमा एक प्रकारको हामीले घमण्ड गर्यौँ भनेदेखि हामीलाई थाहा हुँदैन कि भोलि के पर्छ के पर्दैन, किन स्थिति कस्तो हुन्छ थाहा हुँदैन। त्यसैले गर्दा दिन छँदै समय छँदै हामीले परमेश्वरको काम गर्नुपर्छ। र यहाँबाट परमेश्वरको वचनबाट हामीले सिक्नुपर्ने कुरा भनेको चाहिँ पहिलो नम्बरमा चाहिँ एक नम्बरमा सबै विश्वासीहरूको न्याय हुनेछ, कसैलाई पनि छुट दिने छैन। किनभने कसैलाई पनि छुट दिने छैन। त्यो कुरा कहाँनिर लेखेको छ भने म तपाईँको माझमा पढ्ने छु रोमीको पुस्तक 14 अध्यायको 12 पद। रोमीको पुस्तक 14 अध्यायको 12 पदमा यसरी लेखेको छ, यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ। आमेन। हामी हरेकले भनेको हामी सबैजनाले, चाहे हामी साधारण विश्वासी होस्, चाहे हामी मण्डलीको अगुवा होस्, चाहे हामी मण्डलीको गोठाला हौँ, चाहे हामी मण्डलीको सबैभन्दा प्रमुख व्यक्ति नै हौँ, तर हामी सबैले परमेश्वरको सामुमा एक दिन न्याय दिनुपर्नेछ। त्यहाँ बहाना हुने छैन, त्यहाँनिर विभेदको कुरा हुने छैन, किनभने हामीले न्याय दिनुपर्छ। त्यसैले गर्दा दिन सधैँ हामीले काम गर्नुपर्छ। हाम्रो जीवनमा समयको महत्त्व छ, हाम्रो जीवनमा समयको महत्त्व छ। र दोस्रो नम्बरमा चाहिँ ख्रिस्ट आफ्नो मण्डलीको निम्ति फर्कनु भएको बेला यो न्याय हुनेछ। यो कुरा यूहन्नाको पुस्तक 14 अध्यायको 3 पदमा यो कुरा पाउँदछौँ हामीले। यूहन्नाको पुस्तक 14 अध्यायको 3 पदमा यसरी लेखिएको छ कि परमेश्वरको वचन, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई मकहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन। किनभने यीशु प्रभु फेरि संसारमा फर्केर आउनुहुनेछ र हामीलाई लिएर जानुहुन्छ। लिएर जानु भइसकेपछि हाम्रो न्याय त्यो समयमा गर्नुहुनेछ। त्यसैले गर्दा हामी परमेश्वरको डर र परमेश्वरको भयमा रहेर हामी अगाडि बढ्नुपर्छ र जिउनुपर्छ। र 3 नम्बरमा चाहिँ ख्रिस्ट न्यायाधीश हुनुहुन्छ। यो यूहन्नाको पुस्तक विशेष 5 अध्यायको 22 पदमा परमेश्वरको वचन हामीले पाउँदछौँ। यूहन्नाको पुस्तक 5 अध्यायको 22 पदमा यसरी लेखिएको छ, किनकि पिताले कसैको न्याय गर्नु हुन्न, तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ। आमेन। यीशु प्रभुले त्यो दिनमा विशेष न्याय गर्नुहुनेछ। त्यसैले गर्दा यो न्यायको लागि हामी तयारी हुनुको लागि हामीले हाम्रो जिउने तरिका फरक हुनुपर्छ। हामीले दिन सधैँ हामीले मौका पाए अनुसार हामीले परमेश्वरको सेवा गर्दै जानुपर्छ र परमेश्वरका मानिसहरूको पनि सेवा गर्दै जानुपर्छ। र यहाँनिर हामीले चौथो कुरा चाहिँ के सिक्छौँ भनेदेखि विश्वासीहरूको न्यायमा क्षति वा नोक्सानी त्यो दिनमा मात्रै थाहा हुनेछ कि विश्वासीहरूको जीवनमा चाहिँ क्षति वा नोक्सानी। यहाँनिर हामीले यूहन्नाकै पुस्तक के अरे पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 15 पदमा परमेश्वरको वचन म पढ्नेछु। पहिलो कोरिन्थी 3 अध्यायको 15 पदमा यसरी लेखिएको छ प्रभुको वचनमा, यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के चाहिँ बाँच्नेछ। आमेन। र हामीले गरेको काम चाहिँ जलेर नष्ट भए तापनि तर हामी चाहिँ यदि हामीले ठिक तरिकाले जिएका छौँ र हामीले प्रभु परमेश्वरको काम चाहिँ ठिक तरिकाले गरेको छौँ भने हामी त्यो दिनमा चाहिँ बाँच्नेछौँ, त्यो दिनमा चाहिँ त्यो न्यायबाट चाहिँ हामी उम्कनेछौँ भनेर चाहिँ परमेश्वरको वचनबाट हामीलाई सन्त पावलले यहाँनिर बताउँदछन्। र हाम्रो काम उहाँलाई विश्वास गर्नु हो। र धेरैजनाले हामीले के काम गर्ने के काम गर्ने भन्ने कुरा हुन्छ, तर सबैभन्दा नम्बर वानमा चाहिँ हामीले हाम्रो काम भनेको प्रभु येशूलाई पूर्ण रूपमा विश्वास गर्नु हो। यदि हामीले प्रभु येशूलाई विश्वास गरेको छैनौँ भनेदेखि हामीले विश्वासी भइसक्यौँ तर पनि हामीले विश्वास अझै राम्रोसँग गरेको छैनौँ भने हामीले विश्वास गर्नुपर्छ। यहाँनिर 6:29 हुन्छ, येशूले तिनीहरूलाई भन्नुभयो परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनु भयो ऊमाथि विश्वास गर। आमेन। समयको महत्त्व बुझेर हामीले ऊमाथि विश्वास गर्नुपर्छ। को माथि भन्दाखेरि प्रभु येशूमाथि हामीले विश्वास गर्नुपर्छ। र यूहन्नाको पुस्तक 4 अध्यायको 31बाट 38 पदसम्म हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ सामरी स्त्रीसँग प्रभु येशूको कुराकानी भएको छ। सामरी स्त्रीसँग, अनि सामरी स्त्रीसँग चाहिँ प्रभु येशूको कुराकानी हुँदाखेरि चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ त्यहाँ म पढिदिनेछु 31को 38 पदसम्म। यसै बीचमा चेलाहरूले मलाई यसो भनेर बिन्ती गरे, रब्बी, भोजन गर्नुहोस्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मसित खानलाई भोजन छ जो तिमीहरूलाई थाहा छैन। यसकारण चेलाहरूले आपसमा भने, के कसैले उहाँलाई भोजन ल्याइदियो कि कसो? येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। के तिमीहरू भन्दैनौ अझ 4 महिना बाँकी छ, तब बाली काट्ने बेला आउँछ? म तिमीहरूलाई भन्दछु, आफ्ना आँखा उचालेर खेतबारी हेर, बाली कटनीको निम्ति पाकिसकेको छ। जसले बाली काट्छ त्यसले ज्याला पाउँछ र अनन्त जीवनको लागि फल बटुल्छ र छर्ने र कटनी गर्ने एकसाथ रमाउँछ, किनकि एकजनाले छर्छ र अर्कोले कटनी गर्छ भन्ने वचन यसैमा सत्य हुन्छ। मैले तिमीहरूलाई त्यहाँ कटनी गर्न पठाएँ जहाँ तिमीहरूले परिश्रम गरेका छैनौ, अरूहरूले परिश्रम गरेका छन् र तिमीहरूको परिश्रमका फल तिमीहरूले पाएका छौ। आमेन। यहाँनिर बताउन खोजेको कुरा के भने, जब सामरी स्त्रीसँग प्रभु येशू कुराकानी गर्दै हुनुहुन्थ्यो, त्यो बेलामा प्रभु येशू शारीरिकमा भोको हुनुहुन्थ्यो, तर पनि प्रभु येशूले के भन्नुभएको छ भनेदेखि, मेरो भोजन नै पिताको इच्छा पालना गर्नु, मेरो भोजन नै पिताको काम गर्नु। त्यसैले गर्दाखेरि हामीले जबसम्म परमेश्वरको काम गर्दैनौँ तबसम्म हामीलाई विशेष गरेर राम्रो हुँदैन। त्यसैले गर्दाखेरि यहाँनिर प्रभु येशूको कुरालाई हामीले अनुसरण गर्नुपर्छ र अनुसरण गरेर हामीले एक आपसमा विशेष गरेर चाहिँ हामीले चाहिँ प्रभु येशूले जसरी काम गर्नुभयो त्यसरी नै हामीले काम गर्नुपर्छ। र उहाँले, किनभने चेलाहरूले उहाँको शारीरिक वास्ता गरेर भन्नुभयो, यहाँ भन्नुभएको थियो कि विशेष गरी 31 पदमा, गुरु तपाईँले भोजन गर्नुहोस्, तर उहाँले भन्नुभयो म भोको छैन, किनभने तिमीहरूले थाहा छैन। तर चेलाले सोच्यो के येशू प्रभुलाई कसैले भोजन ल्याइदियो कि कसो भनेर उनीहरूले मनमा विचार गर्यो। तर प्रभु येशूले भन्नुभयो, मेरो पिताको काम नै मेरो भोजन हो। आमेन। त्यसैले गर्दा प्रभु येशूले एकदमै सन्तुष्टि भएर त्यो समयको महत्त्वलाई बुझेर परमेश्वरको काम गरेको कुरा हामीले यहाँ पाउँदछौँ। त्यसैले गर्दा हामीले परमेश्वरको काम दिन सधैँ गर्नुपर्छ। आमेन। र पहिलो कोरिन्थी 3 अध्यायको 6 देखि लिएर 9 पदसम्म परमेश्वरको वचनमा के कुरा बताएको छन् भने विशेष त्यहाँनिर यसरी लेखिएको छ। पहिलो कोरिन्थी 3 अध्यायको 6 देखि लिएर 9 पदमा भन्छन्, मैले रोपे, अपोलोसले पानी हाले, तर परमेश्वरले बढाउनु भयो। यसकारण रोप्ने कोही होइन न पानी हाल्ने कोही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्ना आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ। किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। आमेन। यहाँनिर सन्त पावलले के भन्छन् भने एकजनाले रोप्छन्, एकजनाले पानी हाल्छन् र एक वृद्धि दिने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। त्यसैले गर्दा तपाईँ र मैले परमेश्वरको काम चाहिँ हामीले गर्दै गर्नुपर्छ र एक दिन परमेश्वरले त्यो काममा वृद्धि दिनुहुनेछ। र त्यो कामको चाहिँ अहिले हामीले इनाम नपाएर पनि केही छैन, हामीले न्यायको दिनमा अवश्य इनाम हामीले पाउनेछौँ। र धेरैजनाले समयको महत्त्वलाई नबुझेर होला उपदेशक 3 अध्यायको 1 र 8 पदमा बताएको छन् कि सबै कुराको समय छ, सबै कुराको समय छ। हाँस्ने समय, रुने समय, मर्ने समय, हैन, जन्मने समय, रमाउने समय, सबै कुराको समय छ भनेर उपदेशकको पुस्तक 3 अध्यायको 1 देखि लिएर 8 पदमा हामीले त्यो कुरा पाउँछौँ। त्यसैले गर्दाखेरि अहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने हाम्रो समयको महत्त्व छ। हाम्रो यो समय के हो त? हामी के रमाउने समय हो? हामी के रुने समय हो? हाम्रो समय के हो त भन्दाखेरि हाम्रो समय चाहिँ मौका पाउन साथ परमेश्वरको काम गर्ने समय हो। त्यसैले गर्दा समयको महत्त्व छ र समयको महत्त्वलाई बुझेर हामी अगाडि बढ्नुपर्छ। अनि हाम्रो परमेश्वरले न्यायको दिनमा हाम्रो काम अनुसारको प्रतिफल हामीलाई दिनुहुनेछ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। प्रभुको वचनबाट हामी सबै आशिषित हुन सकेको होस् भनी म विश्वास गर्दछु। हाम्रो परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, फेरि पनि जय मसीह।